नमस्कार दर्शकवृन्द, यो हो लेले। लेलेको यो क्षेत्र आज धेरै वर्षपछि हिउँले सेताम्मे भएको तपाईँ देख्न सक्नुहुन्छ। यहाँका मानिसहरू हिउँ खेलेको पनि त्यति देखिँदैन। यसको मतलब हुनसक्छ आफ्नै घर आँगनमा आइसकेको हिउँसँग हामी के को खेल्नु, त्यसैले होला आज सन्नाटा छ। सबै आफ्नै घरभित्र छन्, आगो तापिराखेका होलान्, तर भर्खर बिहानै भएर पनि हुनसक्छ सबै बाहिर ननिस्केका हुन सक्छन्। त्यसैले आज यो हिउँ खेल्नको लागि हिउँले बोलाइरहेको छ, तर यहाँका स्थानीय कोही पनि जागेको देखिँदैन। मौसम अझै पनि हिउँ पर्ला जस्तो छ, तर पनि रमाइलै छ। म यसैको केही दृश्यहरू लिनको लागि हिँडिरहेको छु, तपाईँलाई देखाइरहेको छु यो हिउँ परेको क्षेत्रहरू। हेर्नुहोस्, आज मनोरञ्जन यसैबाट लिने हो कि। हिजो मात्रै त्यत्रो ठुलो देशले एकजना होनहार मन्त्री गुमाइरहँदा आज भने हिउँ परेर यहाँ सेताम्मे भएको दृश्य यसरी देख्न सकिन्छ। तपाईँलाई यो मात्रै होइन, मैले एकछिन एक थोरै समयपछि तपाईँलाई लेलेको बजार देखाउन लिएर जानेछु, तर अहिले तपाईँलाई यो बाटोको भाग यसरी देखाइरहेको छु। यो हिउँ प्रशस्त परिसकेपछि हाँगा यिनी साना साना अग्ला भएका यी रुखहरू धान्न नसकेर यिनको टुप्पाले भुइँ छोइरहेको पनि देख्न सकिन्छ। बिचबिचमा आवाज आइरहेको छ। यहाँ रुखहरू भाँचिएका होलान्, त्यसैको दृश्य होला यो। ओ आवाज सुन्नुभयो होला। वास्तवमै लेले एउटा सुन्दर ठाउँमा अवस्थित छ। राजधानीको नजिकै भएर पनि झन्डै कर्णाली जस्तो लागिने लेले बिस्तारै बिस्तारै विकास हुँदै हुँदै आइरहेको छ। यो राजधानीबाट 15 किलोमिटर जति मात्रै मा दूरी, 15 किलोमिटरको दूरीमा छ। अहिले यहाँ जग्गा दलालीहरूले जग्गा दलाली गरेर प्रशस्त धन कमाइरहेका छन्। हुन पनि रमाइलो छ। यसो हेर्दा उपत्यका जस्तो लाग्ने सानो उपत्यका। 15-16 किलोमिटर छोड्नासाथ कोलाहलमा बसिरहेको कुनै व्यक्ति अहिले बाटो राम्रो नभएको कारण करिब 35 मिनटदेखि 40 मिनट लाग्छ। त्यति बाटो पार गरेर आएपछि शान्त क्षेत्र लेलेमा आइपुग्न सकिन्छ। त्यसैले यो लेलेलाई बिस्तारै विकास भएको त्यसकारण पनि हो। त्यसको साथसाथै यहाँ तरकारीहरू पनि प्रशस्त उत्पादन हुने ठाउँ हो। यसलाई अहिले तरकारीको हबका रूपमा परिचित गर्न पनि खोजिँदैछ। यो हिउँले यहाँका युवा युवतीहरूलाई बोलाइरहेको छ, तर यहाँका स्थानीय युवा युवती त त्यति चासो राखेको देखिएन। तर पनि हिउँ फेरि पनि पर्ने जस्तो छ भनेर भन्दैछन्। हेरौँ अब योभन्दा पछि के हुन्छ। फ्रेस, कोही पनि हिँडेको छैन, यस्तो छ स्थिति। हिउँ नै हिउँ। हुन त हामी नेपालीहरूलाई हिउँ त्यति अनौठो लाग्दैन, कारण हामी हिमाली देश हो। तर पनि हिमाल साइड, हिमालतर्फ बस्ने मानिसहरूको लागि त्यति अनौठै चिज नलागे पनि हाम्रो लागि भने लाग्छ। त्यसो भए त्यसैले नै तपाईँलाई मैले यो हिउँ देखाइरहेको हो। तपाईँहरूलाई मैले हिउँले भरिएको लेले देखाउनलाई नजिक नजिक केही मानिसहरू अलि हल्ला गरेर रमाइलो गर्न लागिरहेछन् धेरै पर बजारतर्फ। तर मैले तपाईँहरूलाई देखाउन गइरहेको दृश्य भने यसरी हेर्नुहोस्। घाम भर्खर उदाइरहेका छन्, उदाइरहेको छ घाम भर्खरै हो। र यो पारी देखिने त्यो फुलचोकी हो, फुलचोकी, त्यो अग्लो डाँडा देखिएको त्यो फुलचोकी हो। अब मैले यहाँबाट तपाईँलाई देखाउँदैछु यो हिउँ यहाँको बाक्लै छ। अब यो लेले बजारको एरिया हेर्नुहोस् त कति सुन्दर छ। आज हिउँले सेताम्मे भएको यो लेलेको बस्तीलाई देख्नुभयो, यो साह्रै सौन्दर्य देखिएको आज हो। देखिन त सधैँभरि यहाँ शान्त सुन्दर देखिन्छ, तर आज विशेष देखिएको छ, किनभने यो धेरै समयपछि यहाँ हिउँ परेको हो। हेर्नुहोस् न, टिनको लेयरै बनेको छ हिउँले।
मनोकामनातर्फ पनि थोरै हिउँसुहरू आइरहेको छ, यो पनि हेर्न सकिन्छ। धन्यवाद। आज कस्तो लाग्यो तपाईँलाई आजको एपिसोड हेरेर? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।